नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ होइन। जाँदैछु म डर्ट टेम्पल, आज DTMX championship. अनि म आज जाँदैछु मेरो आमामामा कान्छीसँग ल, NX 200, NX 200 कान्छी होइन, कान्छी त मेरो अलरेडी छ, यसलाई पिआरई बनाइदिउँ होइन। त्यो पिआरईसँग अलरेडी यहाँ 115 अप झन् बवाल देखेको क्या। त्यो जान लाग्यो। अनि आज चाहिँ म यसमा माइलेज टेस्ट पनि गर्दैछु होइन। ट्याक्क 1 लिटर मात्र पेट्रोल हाल्छु होइन, चेक गरौँ न कस्तो हुँदो रहेछ हाइवे राइड पनि भनेर आज ट्याक्क लाएर लाने हो। ल है ल, डर्ट टेम्पल गाइज, नयाँ बाइक लिएर आउँदैछ राजकुमार कार्की है त। सो हामीसँग अगाडि एउटा अब गाडी पनि एउटा आउँदैछ हाम्रो वान एन्ड ओन्ली के च्वाचु, च्वाचु is coming. च्वाचु जाममा पऱ्यो भन्दै थियो होइन, च्वाचु आउँदैछ। च्वाचुसँग हनिस एकजना हुनुहुन्छ अनि एकजना हाम्रो जगेश है। हामी चारजना जाँदैछौँ ट्याक्क लाएर। अब गाडी कुराइमा केटाहरू पनि आइसक्यो। हेलो हेलो साथीहरू, ओ कस्तो ह्यान्डसम भएर आएको तिमीहरू त? हेलो भन भ्लगमा। ए गुड बाई। ल गाडी पनि रेडी त, जाम है जाम जाम। ल 115 अपले लिएर हिँडेको छ पिआरीलाई दनन रकेट। रकेट त होइन, बिस्तारै आनन्दले हो, नयाँ बाइक हो अनि धेरै रकेट हान्नु भएन नि त। सो गाडीमा हेर्न सक्नुहुन्छ 115 up racing team Nepal Rajkumar Karki 46। आम्मो, हाइवेको फिलिङ चाहिँ छुट्टै रहेछ जे होस्। आहा, रोड एक नम्बर हाइवे भन्ने बित्तिकै रोड ठुलो, त्यो त भइ नै हाल्यो। तर अब रोड ठुलो हुने बित्तिकै पिच पनि राम्रो, अनि बाइकलाई त आहा के आगे ल साइकल चला जस्तो भइरहेको मलाई त, सुई सुई काटिदिन्छु म यसरी टुई टुई। बाइकको हल्का हेरेर त्यो गाडीबाट यस्तो सुट्ट उडाएर लैदिउँ जस्तो लाग्छ, तर यहाँ ठोकिन्छ है। यसो मजाक रमाइलो। ए गाडीबाट भिडियो गरिरहेको रहेछ मेरो यार, बिग फ्यान हो मेरो, बिग फ्यान हो। ए ल गुड गुड ल। अनि अर्को कुरा भनेको त जुन जति यसको हल्का हुनुपर्ने होइन, त्योभन्दा नि अति नै हल्का जस्तो फिल। अनि त्यहाँबाट भिडियो गरिरहेको छ, वा क्या चस्मा लगाएर हिरो भएर, आमा म पनि हिरो छु है फेरि। सो स्पिडोमिटर पनि ठिक्कको क्या, ट्याक्क क्यामेरामा पनि ट्याक्क आइरह होला होइन, सही हो ल। हाई बिग फ्यान, मेरो बिग फ्यानहरू है गाइजहरू, मेरो बिग फ्यान रे। ओए हाइवे राइड गर्दा नि एकदम मजा लाग्यो है गाइज। अघि सर कुदाएँ, अब यहाँ त 50 भन्दा माथि धेरै जानु भएन नि त, जताततै स्पिड चेकिङ छ। आज फेरि स्याटरडे झन् छोड्नुहुन्न, मामाहरू कति प्यारो छन्, मैले भान्जा भनेर कस्तो माया गर्नुहुन्छ नि त। हल्का यता कोटेश्वरतिरको बाटोमा हल्का रन गाएँ होइन, त्यसपछि उताको बाटो लास्टै खराब छ अरे, बनाइरहेको अरे। सो म चाहिँ अहिले भक्तपुरभित्रको नालाको बाटो छिरेँ होइन, अहिले चाहिँ पेप्सी कोलातिर पुगेँ होला। ओए अहिले त एकछिन मेरो पुरै अब त झन् टोटल्ली बाइक त आफ्नै जस्तो भइसक्यो नि त, कहाँ के कस्तो ब्रेकिङ, कस्तो सिफ्टिङ अब ब्रेकिङ अगाडि फ्रन्ट ब्रेकिङ कस्तो रहेछ, सब कुरा हिजोबाट अहिलेसम्ममा एकदमै धेरै नलेज भइसक्यो मलाई। तपाईँहरूले पनि चाँडै नै सिक्नुहुनेछ I guess, लिनुभयो भने लिँदा पनि हुन्छ गाइस, राम्रो पनि छ। 200 सिसीको सेगमेन्टमा त एक नम्बरको बाइक ल। तर 200 सिसी भनेर एकदमै फुल पावर 200 सिसीको एक्सपेक्ट चाहिँ हामी नगरौँ, किनकि यसको इन्जिन भनेको 184.4 कि 7 ला बिर्सेँ यार, सरी केही छैन, 184 कि कति रहेछ नि त। हो त्यो हिसाबमा त एकदम बेस्ट पर्फेक्ट। झन् गाउँघरतिर है मेरो गाउँले साथीभाइहरू, गाउँले अङ्कल हजुरबा को कोले मेरो भ्लग पनि हेर्नुहुन्छ नुवाकोटतिर, हो तपाईँहरूलाई पनि भनेको है हेर्नुहोस् है, राम्रो छ यो बाइक चाहिँ तपाईँहरूको लागि। हल्का छ, हेर्दाखेरि ठुलो बाइक देखिन्छ अनि हल्का चलाउनु सजिलो हुन्छ। सो त्यही हो ल, अब म एकछिन हल्का रन गाउँछु त, 100 पुऱ्याइदिउँ है त। ठ्याक्क 9000मा सिफ्टिङ है त, ठ्याक्क सिफ्टिङ 5 ओ 110 ल भयो। म यहाँभन्दा कुदाउँदैन, मेरो अहिलेसम्मको हाई स्पिड 4 महिनापछिको कुदाउँदिनँ म, यति होला। मिठो छ है बाइक, मिठो छ। एक्जस्ट पनि कुदी एकदम 80भन्दा माथि गइसकेपछि त एक्जस्ट पनि अनि 90 95 भएपछि डा भन्दो रहेछ है। म नालातिर आइपुग्यो होला जस्तो लाग्छ गाइज होइन।
अनि अहिले चाहिँ यस्तो मिठो मिठो कर्नरहरू छ, यस्तोमा नि मैले एक हातले मलाई कस्तो इजी भइरहेछ कि, किन भन्दाखेरि चाहिँ बाइकको त्यो कन्ट्रोल चाहिँ, कन्ट्रोल अनि त्यो एउटा ब्यालेन्स भनौँ न, यो एक हातले पनि मलाई चाहिँ कर्नरहरू हान्दाखेरि एकदम मजा आइरहेको छ क्या, पुरै भाइब्सको साथ क्या मलाई एकदम कन्फिडेन्ट आउने क्या यस्तो यस्तो ट्याक्क कर्नरमा पनि। अहिले म तपाईँलाई योभन्दा अलि राम्रो कर्नर उता छ त्यहाँ देखाउँछु। सो अफरोडमा पनि म 3 गियरमा छु, सर मैले थोरै एबिएसको युज गरिदिएँ फ्रन्ट ब्रेक लिएर होइन, अनि सर हिँड्दै 3 नम्बरमा छु, मजाले घ्याँ घ्याँ अलिकति रोक्यौँ भन्ने छैन होइन। 3 गियरमा 40को स्पिड ठिक्क हुँदो रहेछ। ल म चाहिँ पुगिसकेँ हाम्रो डट टेम्पल है। मेरो नयाँ बाइक कस्तो छ?
राम्रो छ दाइ, हन्डाको हो,
अँ होन्डाको अहिले आएको नयाँ बाइक इन्डुरो प्लस अन रोड दुइटै।
इन्डुरो हो, राम्रो रहेछ दाइ, किन नै हो?
कस्तो लाग्यो त? बबाल छैन
हेर्दा त राम्रो रहेछ, र्याली जस्तो होइन, टुरिङ गर्नुलाई खतरा हुन्छ।
है? के एक राउन्ड हान्न चाहन्छौ तिमी?
हानिदिउँ न।
ल हान नि त, ल ल ल नयाँ बाइक अब मेरो पिआरी है यो चाहिँ।
दादाको नयाँ बाइक पनि चेक गरिदिउँ।
अँ ल ल ल आमा हो ढोक्नु पऱ्यो हो, भेरी गुड होइन, अरू नढोके नै मेसिनलाई चाहिँ ढोक्नुपर्छ। कस्तो लागिरह अहिले भन्नुपर्छ है त। ल वान अफ the हाम्रो हिट राइडरले अब NX 200 चलाइरहेको छ होइन। अब हेरौँ कस्तो आउँछ उहाँको रिभ्यू, हामी सुन्न चाहन्छौँ। मै आत्तिसकेँ उसको सुन्नलाई है।
राम्रो रहेछ त यार।
राम्रो छ है। जे होस् 200 cc weight कस्तो, लाइट वेट होइन, मजाको रहेछ क्या।
तर हन्डाको हुँदै कडै हुन्छ है।
अँ होन्डा हो कडै हो भने। ल धन्यवाद। ल ल ल ल ल अब रेडी, ल ल बेस्ट अफ लक फेरि। ल दामी है त, सही हो।
किन लगाएको कि यो चाहिँ त्यही भएर नि लगाएको, एक्सचेन्ज गरेर अस्ति गएर आएको कति 485 कति कस्ट छ भनेको थियो, मैले मेरो दिएर चाहिँ मैले लिन लागेको थिएँ।
किन्ने ला हो र? अँ ल चलाइहाल्नु नि त, ल ल ल तपाईँ पनि मेरो पिआरी रन्काइहाल्नु।
गर्छु भनेको थिएँ, हतार भइरहेको थियो, अनि खुट्टा नि उ भइरहेको थियो।
आमामा ल है होन्डामा एउटा आइहाल्छ जस्तो छ है हाम्रो चाहिँ, अब दादाले एक्सचेन्ज गर्ने रे।
एकजना हुने भएर त सक्ने भयो।
ओए ल ल ल
राम्रो रहेछ यार,
मजा मिठो छ क्या दाइ।
हो अफरोडलाई पनि हुने खालको बनाएको।
अँ डुवल पर्पज हो, ल चलाएर आउनु। आमामा उहाँले लिनै लाउनु भएको रे ल गाइस, बास रन्कायो बुढोले।
I love it यार, कसम कसम यो बाइक त्यो सफ्ट के बाइक हुन्छ नि, लाइक छैन क्या, छैन क्या बाइक त्यो हुन्छ नि, लाइक एकदम इजी क्या, कम्फोर्टेबल मात्रै होइन।
हो एकदम मिठो क्या है, त्यो 200 सिसी जस्तो पनि छैन क्या।
I swear 5 on 5 के यसको लागि त।
ओए ल 5मा 5 पाइसक्यो है हाम्रो होन्डाले।
Thank you, मैले केही प्रब्लम छैन। So much.
ल मोस्ट welcome. ल दाइ अब हेर्न जाऊँ है त। ल आजको गेम चाहिँ होइन ट्याक्क DT 977 MX Championship Series 2024 with PRE NX 200मा हाम्रो मोडल सन्दीपजी।
राइड हानिदिउँ है त,
ओके ओके ल टेस्ट ड्राइभ है त। आमा कुदायो कुदायो रन्कायो, लाइनमा छ नि केटाहरू, चलाउने हो।
चलाउनु परेन त।
वा ल हजुर, उडाउन थचार्न गुडाउन चाहिँ मिल्दैन, सर गुडाउन चाहिँ मिल्छ। ऊ यसरी ऊ वा अब पायो। सो यो चाहिँ हाम्रो पाँचौँ व्यक्ति आजको टेस्ट ड्राइभको लागि विदुर थापा एके फ्लाइ बी विदुर होइन। कस्तो लाग्यो तपाईँलाई?
एकचोटि फेरि हेरेर।
ल ल उहाँको चाहिँ वान्स मोर भएको छ, वान्स मोर। कस्तो लाग्यो दादा?
राम्रै छ होइन।
हजुर यसमा के उता होइन, उता उडाउने चाहिँ होइन, अलि पछि एक राउन्ड चाहिँ गुडाउने है त, उडाउन चाहिँ पाइँदैन, गुडाउने है त।
अब एकचोटि उडाएर हेर्न पायो भने चाहिँ अझै।
तपाईँको पालो हो? हो, तपाईँको नाम के हो?
एनएक्स
एनएक्सले NX 200।
पैसा चाहिन्छ मेरो नाम युज गरेको बाबा।
500 रुपियाँ लाग्छ तिमीलाई यो टेस्ट ड्राइभको। ओहो उल्टो।
शर्माले चलाउनु भएको एनएस।
ल ल ल ल ल उसको चाहिँ फेभरेट बाइक हो अरे क्या, उसले पनि लिन लागेको छ अरे क्या। क्लिन है, सफ्ट है। के छ त, किनिदिने हो? ल ल हानिदिउँ हानिदिउँ ल। म एकदम रेस्पेक्टका साथ लिएको छु, रेस्पेक्टका साथ फिर्ता गर्नेछु। ल उहाँ चाहिँ हुनुहुन्छ छैटौँ कि सातौँ मान्छे, मजाले कुदाएर आउनुहोस् बिस्तारै आनन्दले। अँ हेभी देखिने बाइक, रमाइलो लाग्यो। सही हो। ल 1 लाख तिमीलाई त। ल ल ल राइडर भीमनाले कुदाइरह हाम्रो पिआरीलाई त, हेरौँ कस्तो हुन्छ त। ल कस्तो लाग्यो तपाईँलाई? ब्रेकिङ दामी छ है। हो यो चाहिँ 200 सिसी हो होइन, तर एक्चुअल चाहिँ 184 मात्र हो क्या। आमा ल अर्को टेस्ट ड्राइभ, टेस्ट ड्राइभ ल है त।
मजा आउने रहेछ के हो।
अगाडि लुक्स चाहिँ राम्रो छ यसको।
अगाडि लुक्स पनि राम्रो।
हेर्दाखेरि।
दामी है।
अरू केही एक दुईवटा केही भन्न चाहन्छौ? जोस् ब्रेकिङ कस्तो लाग्यो?
ब्रेकिङ ठिक छ दादा, ब्रेकिङ दामी छ।
हो है। ल हामीले पिआरीलाई चाहिँ भित्र एकचोटि डट टेम्पलभित्र पनि छिराइदिउँ न त हाम्रो NX 200लाई। ओहो, स्ट्रेस फ्री जोनमा हाम्रो NX 200 छिरिसकेको छ। सबजनाले हामीलाई नै हेरिरहेको होला है। वा, मजा आइरहेको छ। सो मसँग पछाडि पिलियन राइडर पनि हुनुहुन्छ है। हेलो, कस्तो लागिरहेको पछाडि बसेर?
एकदम बेस्ट।
वा, ल ल है त, म यसलाई एकचोटि पुरै एकचोटि रेस मोडमा एकचोटि लन्च हानिदिन्छु एउटा। ल भयो। आ उही, वा। क्या मजा आयो यार।